ख्रीष्ट येशूमा धार्मिक जीवन जिउन चाहनेहरू सबैजना सतावटमा पर्नेछन् भनेर लेखेको छ। भन्नुको अर्थ जो ख्रीष्टमा भएर जिउन चाहन्छ, जसले ख्रीष्टलाई आफ्नो जीवन अर्पण गरेको हुन्छ, तिनीहरूले यानि ख्रीष्टसँगै भएर जिउन चाहनेहरूलाई बाइबलले भन्छ तिनीहरूले सतावट भोग्नुपर्छ। त्यसकारण तपाईँ सतावटमा हुनुहुन्छ भने तपाईँ बाइबल विरुद्ध हुनुहुन्न, तपाईँले बाइबल विरुद्धको केही पनि कुरा पाएको होइन। त वचनले नै यही भन्छ, सतावट आउँछ, सतावट सहनु नै पर्छ। भजन सङ्ग्रह 34 अध्यायको 19 पदले नै भन्छ, धार्मिक मानिसहरूले धेरै दुःखलाई भोग्नुपर्नेछन्, तर ती सबैलाई परमप्रभुले फेरि एक दिन छुटकारा दिनुहुनेछ, परमप्रभुबाट आशिष आउनेछ। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आजको दिन तपाईँ धार्मिक जीवन जिउँदै हुनुहुन्छ, पवित्र जीवन जिउँदै हुनुहुन्छ, सिद्धताको बाटोमा बढ्दै हुनुहुन्छ भने तपाईँलाई सतावट आउँछ, तपाईँलाई खेदो आउँछ। अनि यो चाहिँ नाशको निम्ति होइन, दुर्बलताको निम्ति होइन, तर विजयको निम्ति हो भनेर बाइबलले हामीलाई बताएको हामीले थाहा पाउँदछौँ, जसले तपाईँ र मेरो जीवनलाई धेरै कुरामा आशिष ल्याउँछ। अनि तपाईँ र मेरो